अब सुरु गरौँ है त भाइ बहिनीहरू, यो लाइट म गर्छु। हामी कुरा गर्दै थियौँ अघिल्लो क्लासमा। अघिल्लो क्लासमा हामी यस्तो भयो थियो भाइ बहिनीहरू, के छ भन्दा यन सेकेन्डका डिस्टेन्सको कुराहरू हामी गर्दै थियौँ। यन सेकेन्डमा यो त एकदमै जान्नु पर्यो है। यन सेकेन्डमा पहिलो first second, second second, third second यी भनेका यस्ता हुन् क्या भाइ बहिनी। यसलाई मैले खसाउँदैछु, ल सुन न, खसाउँदैछु भने तिमीहरूलाई यसै ल मैले घडी पनि हेर्दैछु। पहिलो यसरी बुझ, पहिलो एक सेकेन्ड अथवा तिमीले एउटा ड्युरेसन ल्याऊ के, ल एक सेकेन्डै लिनुपर्छ भन्ने छैन, 5 सेकेन्डको एउटा ड्युरेसन ल्याऊ। त्यो 5 सेकेन्डमा यति खस्यो, अर्को 5 सेकेन्डमा त्यसको 3 टाइम्स खस्छ, यसरी भन्न खोजेको क्या है। ल अब त्यसो भए यहाँबाट कुरा के रह्यो भन्दा अब यो त कुराहरू गर्न सकिहाल्यौ यन सेकेन्डका कुराहरू। अब यस्तै कन्सेप्टको एउटा के पनि बुझौँ भन्दा यस्तो भयो, अ बडी मोटो भयो, अ बडी यहाँ सुन है त के भन्ने कुरा आयो भन्दा अ बडी अब starts from rest, starts a body starts from rest, body रेस्टबाट चल्न सुरु गर्यो है। A body starts from rest अनि रेस्ट then एक्सिलरेट्स, then सुन है भाइ पनि, then accelerates, accelerates, accelerates with acceleration, with constant acceleration, with constant accelerates with constant acceleration, constant acceleration A for distance, for time T1 covers distance x1 by nation A covers distance x1, covers distance x1, and then retards at constant retardation, at constant retards at constant retardation. सुन है मैले यहाँ के भन्न खोज्दैछु, constant and then retards at constant retardation, retardation constant, constant retardation B for time t covers for time t2 है भाइ बहिनी, for time t2, for time t2 covers distance x2 to come to rest, to come to rest. त्यसमा अब सुन है त, यी केसमा डिफ्रेन्ट डिफ्रेन्ट केसहरू यहाँ डिल गर्नु छ। सुन है, मैले यहाँ भनेको बुझिरहेको छौ। कुनै पनि पार्टिकल सुरुमा ल यहाँ इक्जाम्पल सहित तिमीहरूलाई भन्दै जान्छु, यस्तो छ भाइ बहिनीहरू है। ल अब यसरी बुझ त, कुनै पनि पार्टिकल यस्तो भयो क्या, सुरुमा टी1सम्म गुइँ गयो होइन, गुइँ गयो। अब यसमा यो त पोइन्टमा पुग्यो, यहाँबाट फेरि के भयो, स्लो हुँदै गएर टक्क रोकियो। बुझ्यौ मैले भनेको? एक्स वान डिस्टेन्सको लागि यस्तो भयो, एक्स वान डिस्टेन्सको लागि तुफान कुद्यो, फेरि अर्को एक्स टू डिस्टेन्सको लागि स्लो गएर रोकियो क्या, रोकियो। ओ भनेपछि अब यसमा उसका धेरै केसहरू यहाँ डिल गर्नुपर्ने छ क्या, इम्पोर्टेन्ट पोइन्ट पनि छ यसमा है। सुन त, अब एकचोटि कुरा बुझ्यौ त्यहाँ म्यासेज पनि गर है। यस्तो भइदियो, यो पार्टिकल यसरी बुझ न, ल यहाँबाट रेस्टमा थियो, गुइँ गयो, फेरि यहाँसम्मलाई त्यो एक्सिलेट भएर गएको थियो कि यसले एक्सिलेट भएर गएको थियो, फेरि यहाँबाट नि हल्का स्लो हुँदै गयो, स्लो हुँदै गएर टक्कै यहाँ पुग्दा रोकियो। कुरा बुझ्यौ? खै म्यासेज लेखेको लेख। भनेपछि अब यसमा ल यस्तो भइदियो भनेपछि यसको लागि यसरी बुझ न, तिमीले एक्सिलेटर मोटरसाइकल निकाल्यौ, गुइँ लग्यौ, गुइँ लग्यौ है, एक्स मोटरसाइकल निकाल्यौ, रेस्टमा थियो नि, एक्सिलेट बटारेर लग्यौ, गुइँ लग्यौ एक्स वान डिस्टेन्सलाई, फेरि अर्को एक्स टू डिस्टेन्सलाई स्लो गर्दै गएर रोक्यौ। भनेपछि अब यसका केसमा उसको भेरियस केसहरू हामी डिल गर्नु पर्ला। यसले के भन्न खोज्यो यहाँनिर पहिला यसलाई कन्सेप्ट बुझौँ त भाइ बहिनीहरू। पार्टिकल सुरुमा ए पोइन्टमा थियो, एमा थियो, इनिसियल भेलोसिटी 0 थियो केटाकेटी, रेस्टबाट सुरु गर्यो है, अनि रेस्टबाट सुरु गरे एबाट बीमा पुग्यो है भाइ बहिनीहरू। एबाट बीमा पुग्दा कति डिस्टेन्स ट्राभल गर्यो केटाकेटी हो? एक्स वान। अनि कति एक्सिलेसनले, ए एक्सिलेसनले जाँदैछ, कति टाइमको लागि? T1 time. फेरि भाइ बहिनीहरू सुन है, बीबाट अब रिटार्ड हुन सुरु गर्यो, बीबाट रिटार्ड भएर यसरी गयो, बीबाट सीमा पुग्दा त रिटार्ड भएर कम्प्लिटली रेस्टमा आयो भाइ पनि, जिरै भयो रेस्ट। अनि कति टाइमको लागि रिटार्डेसन बी पायो, अनि टाइम कति, टाइम T2 भाइ बहिनीहरू। त्यसमा उसको एक्सिलेसन अब कति भनेपछि उसको रिटार्ड यसमा कति डिस्टेन्सको लागि, x2 को लागि। यो त बुझ्यौ नि होइन? यति कुरा बुझ्यौ भने अब तिमीले यहाँनिर बुझ्नुपर्ने डिफ्रेन्ट पोइन्ट क्या। अब यति क्लियर भइसक्यो भनेपछि यहाँबाट के हुन्छ भन्दा, सुनिरहेको छु मैले यो गरेको। अब सुन है, यहाँबाट कन्डिसन के छ भन्दा भाइ बहिनी सुन है त, एबाट बीमा गयो, एक्सिलेट हुँदै गयो, अनि बीबाट सीमा जाँदा रिटार्ड। यो बीमा पुग्दा उसको भेलोसिटी कति मानिदिउँ भाइ बहिनीहरूलाई, तिमीहरूले जे भन्छौ त्यही मानिदिन्छु, भी ड्यास मानिदिन्छु, हुन्छ। यो बी पोइन्टमा पुग्दा उसको हेर न, कुद्दै गएर यहाँ त बढ्या हो नि त, फेरि यहाँबाट भी ड्यासबाट घट्दै गएर जिरो भएको हो क्या। अब हेर, त्यसमा अब त्यो पोइन्टको भेलोसिटी यो त म्याक्सिमम हो, भी ड्यास चाहिँ उसको म्याक्सिमम भेलोसिटी हो। अब सुन, फर जर्नी, एबी जर्नीको लागि हेरौँ है त। फर भाइ बहिनी हाम्रो दुईटा जर्नी छन् क्या, यहाँ देख्यौ, फर जर्नी, यो एबी जर्नीको लागि, फर जर्नी, जर्नी एबी भाइ बहिनी, एबी जर्नीको लागि हेरौँ है त हामी, एबी जर्नीको केसमा है। ल ल, अब एबी जर्नीको लागि उसको के भयो त, initial velocity zero, V equals to भाइ बहिनीहरू you plus 81 हो नि होइन, you plus 81 मा ल भी त के छ भन नि त, भी भनेको भी ड्यास छ, भी भनेको यहाँ बुझिरहेको छौ, भी भनेको के छ, भी ड्यास, भी भनेको भी ड्यास छ, यु के छ, You zero छ, भी ड्यास इक्वल्स टु भाइ बहिनी, भी ड्यास इक्वल्स टु के लेखौँ भन, V dash equals to, V dash equals to, अब तिमीले यहाँ बुझ्नु पर्यो, भी ड्यास इक्वल्स टु के भयो, 81 भनेर लेख्न पाइयो भाइ बहिनी, ए 81 भनेर लेख्न पाइयो कि पाइएन, यति बुझ त। अब यसलाई यो त बुझौँ नि यहाँनिर। अब यति आइसकेपछि अब 81, T1 equals to के लेखौँ भाइ बहिनीहरू, T1 equals to V dash by A लेख्न पाइयो, भी ड्यास बाई ए। फेरि जर्नी बीमा जाउँ न, यहीँ लेख्छु है त मैले यहीँबाट, फर जर्नी भाइ बहिनीहरू बुझेको छौ नि, फर जर्नी बिसी, बिसी जर्नीको लागि है त भाइ बहिनी, बिसी जर्नीको केसमा गर त, बिसी जर्नीको लागि, बिसी जर्नीको केसमा यस्तो गर्न पाइन्छ भाइ बहिनीहरू, बिसी जर्नीको लागि V equals to U plus 82, 82 या यस्तो गर्ने क्या। अब यहाँ भीको फाइनल डाइरेक्ट लेख्छु है त मैले, फाइनल भेलोसिटी कति भन त, फाइनल भेलोसिटी भाइ बहिनीहरू, final velocity zero equals to initial कति, इनिसियल भी ड्यास, अनि एक्सिलेसन कि रिटार्डेसन भाइ बहिनीहरू, एक्सिलेसन रिटार्डेसन, एक्सिलेसन कि रिटार्डेसन सोच त, रिटार्डेसन भन न, रिटार्ड, रिटार्ड भइरहेको छ नि त, माइनस, त्यही भएर माइनस लेखेँ मैले, माइनस बी T2। यसो गर्ने बित्तिकै T2 के आयो भाइ बहिनीहरू, T2 equals to V dash by B आयो, T1 V dash by A, T2 V dash by B। यति त बुझौ। अब यति कुरा आइसकेपछि यहाँ क्लियर छ नि त भनेको छ नि। अब त्यसमा यति भइसकेपछि यहाँनिर अब तिमीहरूले यहाँनिर के गर्नु पर्यो भन्दा यसमा यो आयो। त्यसपछि हामी जाउँ न यक्स डिस्टेन्सको केसमा पनि जाउँ है। यस्तो क्वेसनलाई अल्फाबाट के भने हो अनुरागले, अल्फा बिटा एक्सलेसन रिटार्डेसन जे राख्नु पाइन्छ क्या है। स्लाइड ल छिट्टो तिमी स्लाइड हेर्दै गर, म एक कप चिया दिइदिइहाल्छु त्यो बेलासम्म। ल बिसी जर्नीमा जिरो कसरी भयो? बिसी जर्नीमा, अनि बिसी जर्नीमा फाइनली हेर के भनेको छ, then retards at constant retardation B for time T2 covers distance x2 to come to rest. रेस्टमा आउने भनेपछि के भयो त, यसले x2 distance travel गर्यो, x2 distance travel गर्यो, अनि यहाँ रेस्टमा आउने जिरो हुने भनेपछि त अनि के भयो, यो भएन त। ल मुकेश महेश, ल बिसीमा इनिसियल कुन लेख्ने, अनि बिसीमा इनिसियल भी ड्यास लिने केटो, बिसीमा इनिसियल भी ड्यास लिने। भी ड्यास लेट गर्नु भएको छ कि के हो? भी ड्यास हो, ड्यास यो भी ड्यास हो क्या। एक केटा नझुक्याउने यार, इनिसियल यो रेस्टमा छ, यहाँबाट एक्सलेट भएर टक्क यहाँ पुगेको छ। फेरि अब एबीमा भी कहाँबाट, एबीमा भी कहाँ छ? भी ड्यास हो। अनि यो त सुरुको जनरल फर्मुला लागेको के केटा हो यार, तिमीहरू पनि के के हेर्छौ हेर्छौ। यो भीको ठाउँमा त्यही भएर त भी ड्यास लेखेँ नि मैले, एबीमा भी कहाँबाट अरे। अनि यो भी, यो त जनरल फर्मुला लगाएको के, ए यो फर्मुला युज गरेको भनेको मैले। ल अनि भी भनेको फाइनल भेलोसिटी भी ड्यास भयो, इनिसियल जिरो भयो, अनि ए भयो टी वान, त्यही भएर त यहाँ एप्लाई गरेको के है। ल अलि ध्यान देऊ न, अलि ध्यान देऊ त। ल यो भयो। ल अब त्यसो भए अगाडि बढौँ है, अलि अगाडि बढ्नुपर्छ। अब यति कुरा भइसकेपछि त्यही त 10 देखिको फर्मुला हो, सानो सानोमा रोकिन्छौ क्या तिमीहरू, सानो कुरामा त्यो भी ड्यास कहाँबाट आयो भन्ने। ल अब हेर, रिटार्डेसन भएर नेगेटिभ आएको यस। अनि सुन न फेरि एबी जर्नीको लागि, एबी जर्नीको लागि डिस्टेन्स सुन, भी कस्तो। अब यहाँ के हुन्छ तिमीलाई यो, अब यहाँ भी लेख्दा किन भी लेख्नु भयो भन्छौ क्या तिमीहरू, यही त छ एबीको लागि। जस्तै मैले पहिला इन जनरल फर्मुला युज गरेको क्या, v equals to u plus 8। यसमा यहाँ छ नि हाम्रो, यहाँ पहिला यसलाई यहाँनिर जान्दैौ त x equals to u plus 80 हुन्छ कि हुँदैन? अब यसो गर्दाखेरि भी स्क्वायर इक्वल्स टु, सुन न, v square equals to u square plus 2ax छ नि। अब एबी जर्नीमा यो एप्लाई गरौँ, यहाँ एबी लेख्दा झुक्किँदो रहेछौ क्या तिमीहरू, त्यसमा यहाँ लेख्छु v square equals to u square plus 2ax मा भाइ बहिनीहरू एबी जर्नीमा सुन, एबी जर्नीको लागि भी स्क्वायर भनेको भी ड्यास स्क्वायर भयो होइन, यो कहाँबाट आयो भन्छौ फेरि v dash square is equals to v dash square। अब यसो गरौँ न, यहाँ भी ड्यास स्क्वायर भन्दा नि भी ड्यास भी ड्यास लेख्दा त्यहाँ ठिकै छ, केही छैन, भी ड्यासै लेखाउँ सकिहाल्यो। ल v dash square u square त जिरो छ, अनि 2ax1 छ होइन भाइ बहिनीहरू। यसो गरिसकेपछि एक्स वान के भयो? X one equals to v dash square by 2a भयो कि भएन? यो त बुझौ नि। त्यस्तै बिसी जर्नीमा हेर त, बिसी जर्नीमा भाइ बहिनीहरू, बिसी जर्नीमा के भयो भन्दा बिसी जर्नीमा भी ड्यास त जिरै भयो, फाइनल भेलोसिटी जिरो भयो, डाइरेक्ट लेख्छु है। इनिसियल चाहिँ त भी ड्यासले काम गर्यो, भी ड्यास स्क्वायर, अनि रिटार्डेसन भएर माइनस अनि टु बी एक्स टू लेखेको बुझौ। यो बुझौ भाइ बहिनीहरू, बुझे बुझे भन न, खै बुझे बुझे भन। लाइभ गरिनँ के मैले फेसबुकमा, किन लाइभ गर्नु थियो र, छोडिदियो अब गर्नुभन्दा। ल नेक्स्ट डे गरौँ। ल भी ड्यास स्क्वायर, अब यो के भयो भन्दा एक्स टू इक्वल्स टू के हुन्छ भाइ भने x two equals to v dash square by 2b लेखेको बुझौ। हामी यो लेख्यो बुझेको बुझ्यो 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 बुझ्यो, या सबले बुझेन होइन, नबुझेकोले हात उठाउने हो फेरि। ल अब त्यसमा यहाँनिर यति कन्सेप्ट आइसकेपछि अब सुन, यहाँनिर हाम्रो के आयो भन्दा अब यस्तो गरौँ, अगाडि हेर त T1 upon T2 के लेखौँ भाइ बहिनीहरू? T1 upon T2 हेर त, T1 upon T2 v dash by A अनि upon v dash by B छ होइन, T1 v dash by A upon v dash by B हुन्छ हो भाइ बहिनीहरू, is equals to v dash v dash गयो, बी बाई ए भयो कि भएन? बी बाई ए भयो नि होइन भाइ बहिनीहरू, यो बी बाई ए भएको त थाहा पायो नि, ल एउटा यो भयो। त्यसरी नै यता पनि हेरौँ न, यहाँ पनि x two by x one पनि हेरौँ न भाइ बहिनीहरू, x one upon x one पनि एक्स टू के लेखौँ भाइ बहिनीहरू? ल भन त भाइ बहिनीहरू, ल my dear students please भनिदेऊ, तिमीहरू हो क्या तगडा बनाउने, मलाई त आइहाल्छ नि, तिमीहरूलाई आउने पो बनाउनु छ त मैले है। अब यसमा भन त यो के आयो? के आयो ल भन यसमा। अब यस्तो गर न, x one upon x two के आयो? एक्स वानमा v dash square by 2a upon भाइ बहिनीहरू v dash square by 2b लेख्न पाइयो। यसो गर्दा यो पनि बी बाई ए आएन र भाइ बहिनीहरू, हेर त भाइ यो पनि बी बाई ए आएका होइन, देख्यौ? त्यसो भए अब यहाँ कन्क्लुजन कर्नर यो भयो। कन्क्लुजनमा T1 upon T2 के लेख? T1 upon T2 is equal to भाइ बहिनीहरू T1 upon T2 equals to x1 upon x2 is equals to भाइ बहिनीहरू बी बाई ए भनेपछि रिटार्डेसन अपन एक्सिलेसन यस्तो हुने भयो के। यो सम्झिहाल्नु पर्यो है तिमीहरूले, यहाँ नबुझेको भए भन है मलाई, केही छ कि छैन? ल कन्फर्म छैन हो, छैन भने अब यस्तो यो त यहाँनिर भइहाल्यो। यतिमा कसैले फेरि सर भनिदिनुहोस् भन्ने कुनै सानो झिनो कन्तर कुन्तरमा के राखेका छौ? छैन है। ल अब त्यसो हो भने भाइ बहिनीहरू इजी छ क्या, बुझ्न त बोर्डमै पढाउँदा बुझ्छौ क्या मजाले त होइन। ल यदि सेम स्पिडमा हिँड्यो भने, हिँडेको छ भने सेम स्पिडमा हिँड्दा एक्सिलेसन पनि हुन्छ काहीँ, सेम स्पिडमा हुँदा पनि काहीँ एक्सिलेसन हुन्छ त। एक्सिलेसन भनेको त कुदाउने हो नि त, यो बुझ न। एक्सिलेटर मोटरसाइकलमा बटार्ने हो क्या, एक्सिलेटर ढुइँ भुइँ पार्ने हो त एक्सिलेसन भनेको। सेम स्पिडमा हेऱ्यो भने त बी रिटार्डेसन हो, यस बी रिटार्डेसनमा। ल अब त्यसो भए यति कुरा आइसकेपछि यसमा कन्फ्युजन छैन। त्यसो भए अब सुन है त।
सर।
हजुर हजुर।
ब्रेकको केसमा पनि यही हुन्छ है?
के को?
ब्रेक के अरे मोटरसाइकलको ब्रेकमा के?
सबै त्यही त हो नि। र रिटार्ड गर्दा ब्रेक लगाउनु पर्यो, एक्सिलेट गर्दा एक्सिलेसन बटार्नु पर्यो, एक्सिलेटर दबाउनु पर्यो है।
हजुर।
ल अब सुन, अब यहाँ एभरेज एक्सिलेसन निकाल्नु पर्यो क्या, एभरेज भेलोसिटी। सुन न भाइ, एभरेज भेलोसिटी के गरौँ भन? एभरेज भेलोसिटी भन्दौ नि त भाइ बहिनीहरू। ल एभरेज भेलोसिटी, एभरेज भेलोसिटी अरू यसलाई हामी एभरेज भेलोसिटीलाई यस्तो भी बार पनि लेख्छौँ है। एभरेज भेलोसिटी भनेको भाइ बहिनी के हुन्छ अरे? Total displacement upon total time हो, ठिक हो?
हो।
एभरेज भेलोसिटी भनेको total displacement upon total time हो कि होइन? हो, यस हो भन न, कहाँ हरायो? Total displacement upon total displacement upon भाइ बहिनीहरू total displacement upon total time, total displacement upon total time है। टोटल डिस्प्लेसमेन्ट कति हुन्छ भाइ बहिनीहरू? X1 plus x2 भएन र भन त। अनि टोटल टाइम भनेको x1 displace T1 plus T2 भयो कि भने यति बुझौ। यतिमा कसैलाई डाउट छ भने भन है, सर यो भनिदिनुहोस् भन न है। एभरेज भेलोसिटी भएको छ एबिजे एभरेज, ठिक छ। यो भयो x1 plus x2। अहिलेकै केसको एभरेज भेलोसिटी निकाल्नु भनेको नि यो हो। एक्स वानको ठाउँमा के लेखा भाइ बहिनीहरू? एक्स वानको ठाउँमा v dash square by 2a छ नि हो भाइ बहिनीहरू। अनि एक्स टूको ठाउँमा v dash square by 2b छ नि है भाइ बहिनीहरू। टी वानको ठाउँमा के छ? भी ड्यास बाई ए छ है भाइ बहिनीहरू। भी टूको ठाउँमा के छ? भी ड्यास बाई बी छ। यतिमा कसैलाई डाउट छ? ल अब यति आइसकेपछि ल सुन न, यस्तो भइदियो। यहाँ कुरा के आयो भन्दा भाइ बहिनीहरू अब यसबाट हेर त के देख्यौ? यसबाट एभरेज भेलोसिटी, एभरेज भेलोसिटी त अब डायङ्ग यहाँबाट सुन है, भी ड्यास सिधै लेखिदिएँ मैले, भी ड्यास बाई टू लेख्न पाइयो। हेर त एभरेज भेलोसिटी के आउने भयो? V dash by two. B by A लेख्दा हुँदैन। कुनमा बी बाई ए लेख्दा कान्छ? कुनमा बी बाई ए भन्यौ निराज? मैले बुझिनँ तिमीले भनेको। अब सुन, एभरेज भेलोसिटी भनेको भी ड्यास बाई टू भयो कि भने इन्टायर जर्नीको एभरेज भेलोसिटी भनेकै भी ड्यास बाई टू भयो क्या, इजिली होइन, टु मच इजी भयो एभरेज भेलोसिटी। यो बुझ्ने एभरेज भेलोसिटी कति? यसलाई बुझौ। यो त कन्फ्युजन कसैलाई पनि छैन नि, छ र कन्फ्युजन? कसैलाई कन्फ्युजन छ भने भन है। Confusion, any confusion? Slide अगाडिको ल छिट्टो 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 स्लाइड।
अब यो त यहाँबाट एभरेज भेलोसिटी क्रिस्टल क्लियर। ल, अझ एक कप चिया पट्ट खाइदियो। एभरेज भेलोसिटीमा क्वेसनमा निकाल्न थियो र निकाल्न त क्वेसनमा त धेरै कुरा निकाल्न भनिरहेको छ नि त्यहाँ। मेरो चिया पनि चिसो भइसक्यो, बिर्सेछु भाइ बहिनीहरू हेर्दा हेर्दै। ल, अब सुन, एभरेज भेलोसिटी निकाल्न थियो र होइन नि बाबु, यहाँ त हामी धेरै कुरा निकाल्न खोजिरहेको हो नि त, धेरै कुरा निकाल्न खोजेको। अब टाइम हेर्न न फेरि अगेन भाइ बहिनी, अगेन टाइम है, टोटल टाइम कति भाइ बहिनी? Time T equals to T1 plus T2 लेखेको बुझौ भाइ बहिनी, टाइम T1 plus T2 लेखेको बुझौ, बुझौ रुपेश भाइ? ज्ञानी छ रुपेश, मजाले पढ्छ रुपेशले। T1 plus T2 भाइ बहिनी, T1 को ठाउँमा के लेखौँ भन? T1 को ठाउँमा भी ड्यास बाई
ए
ए, अनि T2 को ठाउँमा भी ड्यास बाई बी। यो लेखिसकेपछि अब यस्तो भयो, भी ड्यास कमन, यसो हुँदा 1 by A plus 1 by B, AB by A plus B भन्ने लेख्न पाइन्छ कि पाइँदैन? होइन, A plus B by AB, A plus B by A plus B by AB लेख्न पाइन्छ, कन्फर्म पाइयो है, पाइयो है। त्यहाँ नेट एक्सिलेसन चाहिन्छ क्या, त्यही निकाल्न खोजेको हामी नेट एक्सिलेसन। अब तिमीलाई यो त थाहा छ नि त भाइ बहिनी, त्यसो यसलाई यस्तो गरौँ, V dash equals to है भाइ बहिनीहरू, भी ड्यास इक्वल्स टु यस्तो गरिदेऊ न, V dash equals to AB by
A plus B,
A plus B into T लेख्न पाउने कि नपाउने? कन्फर्म पाउने। अब इनिसियल भेलोसिटी जेरो छ भने हाम्रो जनरली भेलोसिटी भी ड्यासलाई इनिसियल भेलोसिटी जेरो छ, फाइनल भी ड्यास छ भने भी ड्यास इक्वल्स टु हामी के लेख्न पाउँछौँ? V dash equals to U plus एटीमा you त जिरो भयो भनेपछि ए यो टीको ठाउँमा टी नै छ, अनि ए को ठाउँमा नेट एक्सिलेसन भनेको के आउनु भयो हेर त, हो यो जान्नुपर्ने पोइन्ट छ है। नेट एक्सिलेसन के लेख्न पाइयो भाइ बहिनीहरू? नेट एक्सिलेसन, ल भन, नेट एक्सिलेसन यो भयो कि भने यो part हो, नेट एक्सिलेसन यो बुझ्नु पर्यो, कुरा बुझ्यौ?
AB by A plus B.
नेट एक्सिलेसन इक्वल्स टु भाइ बहिनीहरू हेर त, यो पनि जान है, Net acceleration equals to AB by A plus B गर्न पाइन्छ, मजाले पाइयो होइन भाइ बहिनीहरू? यो लेख्न net acceleration equals to AB by A plus B. अब नेट एक्सिलेसन यो भइसकेपछि एभरेज भेलोसिटी पनि अब यहाँबाट डिल गर्न सकिहाल्यो नि होइन भाइ बहिनीहरू? हेर त, एभरेज भेलोसिटी त हाम्रो भी बाई टू थियो, भी ड्यास इक्वल्स टु, अब यो त नेट एक्सिलेसन यहीँबाट डिल भइसक्यो। अब तिमीहरूले यहाँनिर बुझ्नुपर्ने अर्को पोइन्ट के भयो भन्दा नेट एक्सिलेसन एभरेज भेलोसिटीलाई यस्तो लेख्न पाइयो भाइ बहिनीहरू, जुन छ नि हेर न, एभरेज भेलोसिटीलाई के लेखौँ? एभरेज भेलोसिटी भाइ बहिनीहरू, average velocity V dash by two छ कि छैन? छ भने अब यसको टर्ममा किन ए र बी नोन छ नि त हामीलाई, ए र बी नोन छ नि, त्यही भएर एभरेज भेलोसिटीलाई भी ड्यास बाई टू गर्दा क्या आउला हेर त। नेट एक्सिलेसनलाई, नेट एक्सिलेसनको यस्तो हो क्या, उसको त पहिला एक्सिलेटेड थियो फेरि रिटार्डेड थियो नि, इन्टायर जर्नीको एक्सिलेसन। अब तिमीले अब जस्तै V equals to U plus AT, U initial zero हुँदा V dash equals to AT, T त टी सधैँ अल ओभर टाइममा के, टोटल टी टाइममा बाबु। निखिल भाइ ह्यान्ड रेज गरेर कान्छ, ह्यान्ड रेज गर निखिल भाइ, ह्यान्ड रेज गरेर कान्छ प्लिज। ल के थियो निखिल?
होइन सर, यो V dash equal to U plus AT one T1 हुनुपर्ने हो नि त।
T1 होइन क्या कान्छो, टी भनेको टोटल टाइम इन्टायर जर्नीको लिने हो नि त, T1 भनेको त ए वाला एक्सिलेटेड वाला मात्र हो, बुझ्यौ?
ए बुझे सर बुझे।
ल बुझ्नौ क्या तिमीले, बुझ्नौ?
पुरै इन्टायर जर्नीमा एक्सिलेट भयो।
सुन न, T1 भनेको एक्सिलेटेड वाला केस हो है, T2 भनेको रिटार्डेड वाला केस हो, अनि टोटल टी भनेको T1 plus T2 भने नि मैले, त्यो भनेको इन्टायर हो, त्यसलाई नेट भन्नु पर्यो क्या, बुझौ?
के अरे सर, नेट भनेको रिटार्डेसनको पनि केस आउन सक्छ होइन sir?
All over journey, Whole टाइमवाला नेट भनेको होल टाइम, पुरै त्यहाँ स्पेन्ड भएको टोटल टाइमवाला एक्सिलेसन है, नेट भनेको टोटल है।
माइनसमा। ए
जेनिस के भन्दैछ, यो नेट एक्सिलेसन भनेको चाहिँ के हो सर खासमा? एभरेज नेट भनेको एक्सिलेसनलाई एभरेजै भन्नुभन्दा पनि नेट भनेको इन्टायर जर्नीको एक्सिलेसन भन्ने बुझ न।
एक्सेलेरेसन प्लस रिटार्डेसन भन्दा पनि मिल्यो सर त्यसलाई?
प्लस भन्नु पर्दैन, अल ओभर जर्नीको अल ओभर होल टाइममा टी एक्सिलेसन कति भन्यो भने ए त्यही आयो त, अल ओभर
सर
त्यही त हो।
टी। भन।
त्यहाँ रिटार्डेसनमा माइनस हुँदैन सर?
बाबु, यो त क्यालकुलेसन गरेर त्यो आइसक्यो फ्याक्टरलाई, अनि किन अब माइनस गर्छौ त? मैले माइनसै गरेर ल्याएको त भने डबल साइन कन्भेन्सन त किन युज गर्ने हो कान्छो लक्ष्मी भाइ?
ओके सर, ओके बुझेँ।
अनि डबल साइन कन्भेन्सन गर्ने,
नै नगर्ने नगर्ने।
पहिला माइनस गरेर ल्याइसकेका छौँ, फेरि माइनस गरिदिने, त्यो त अर्थै भएन नि, बुझौ?
Yes sir.
ल अब यो बुझौ, नेट एक्सिलेसनको कुरा त अब तिमीहरूले बुझिसक्यौ। अनि एभरेज भेलोसिटी के भयो भाइ भने एभरेज भेलोसिटी एक्सिलेसनको टर्ममा, ल एभरेज भेलोसिटी अनि यो V bar equals to V dash by two आएको हो नि, हो भी ड्यासको ठाउँमा यो भ्यालु राख्देऊ के, भी ड्यासको ठाउँमा भी ड्यासमा यो राखिदिनु पाइएन। यो लामो सबै सोध्ने होइन कि त पार्ट पार्ट हुन् क्या, ए भाइ बहिनीहरू पार्ट पार्ट हुन्, सोध्दैन अनि पढ्न छोड्ने त नपढ्ने हुँदैन। अनि भी ड्यास हाफ यसमा 1/2 के भयो हेर त, 1/2 AB by A plus B into T, यही भयो भाइ बहिनी एभरेज एक्सिलेसन। एभरेज एक्सिलेसन भनेको के अरे एभरेज भेलोसिटी यही भयो क्या, हाफ भयो क्या, भी बाई, किन भी एभरेज हुन्छ त भी ड्यास बाई 2 थियो नि है। ओके भाइ पनि ओके भन न, ओके। अब यसमा त गर्न सक्यौ। टोटल डिस्टेन्स के गर्छौ भन त, टोटल डिस्टेन्स ल भाइ बहिनीहरू, टोटल डिस्टेन्स तगडा भयो क्या, फटाफट भन्न सिका। टोटल डिस्टेन्स कति हो? टोटल पहिला एक्सिलेटेड वाला डिस्टेन्स x1, retarded वाला distance x2, x1 plus x2 हो कि होइन? अनि x1 मा के लेख्न पाइयो अरे? x1 मा v dash square by 2a, अनि x2 मा के v dash square by 2b हो भाइ बहिनीहरू, 2b। यसो गर, अनि भी ड्यास स्क्वायर कमन तानिदेऊ, भी ड्यास स्क्वायर कमन तानिदेऊ, v dash square by 2 common तानिदेऊ। यसो गर्दा अनि एबी बाई यस्तो भयो नि, माथि ए प्लस बी बाई है, ए प्लस बी बाई अनि ए इन्टु बी आउँछ हो। अनि यो भी ड्यासको भ्यालु पनि डाङ्ग यहाँनिर राखिदिन सक्यौ के, भी ड्यास यहाँ थियो नि है, अलि भाइकोबाट खरखर खरखर आयो अरे हो, अलि भाइ तिम्रो बाटो कि कसको करकर करकर आयो भन्ने हल्ला आयो
होइन,
त्यही भन्छन् साथीहरू।
खालि गफ दिने हो नि तिमीलाई।
ल अब सक्छौ नि यो। अनि यो भी ड्यासको ठाउँमा के राख्छौ? अब भी ड्यासको ठाउँमा टोटल डिस्टेन्स भन्यो भने भी ड्यासको ठाउँमा तिमीहरू के राख्छौ भाइ पनि हेरेर त, भी ड्यासको ठाउँमा यो राख्दिने AB by A plus B, यसरी राख्दौ, ड्याङ्क ड्याङ काटकुट पार्दौ। अरू होमवर्क है त, तिमीहरूलाई होमवर्क छोडेँ है त मैले, यसलाई होमवर्क छोड्नु घरमा पढ्दै पढाएको छैन अरू अभिषेक भन।
सर सर हजुरले त्यो नेट एक्सेलेरेसन निकाल्दाखेरि फाइनल भेलोसिटी भी ड्यास चाहिँ किन लिनुभयो?
कस्तो रे बाबु?
त्यो नेट एक्सेलेरेसन निकाल्दाखेरि फाइनल भेलोसिटी भी ड्यास कसरी लिनुभयो?
फाइनल भेलोसिटी भी ड्यास भन्नुभन्दा पनि यस्तो हो क्या कान्छा, तिमीलाई त अब अल ओभर इन्टायर जर्नीमा ल इन्टायर जर्नीमा तिमीलाई यो हो क्या, केही भनेको होइन, V equals to U plus AT त थाहा छ नि होइन?
Yes sir.
Initially यो जिरो छ, जिरो छ भनिसकेपछि तिमीलाई अब यहाँ भी इक्वल्स टु एटी बुझ्ने है, कुरो बुझौ।
Yes sir.
अनि यो टोटल टाइम भयो, अनि यहाँ त अब के भयो भन्दा तिम्रो अनि इन्टायर यो भयो कि भएन? अब यहाँ त यो एक्सिलेसन त यसले काम गर्यो नि त, टोटल होल टाइमको इन्टरभलको एक्सिलेसन।
Yes sir.
ल
अनि सर त्यो फेरि यस्तो यो जर्नीमा त फाइनल भेलोसिटी पनि जेरै छ नि सर।
फाइनल त त्यही भएर त नेट त्यो भएको नि त, पहिला एक्सिलेटेड थियो पछि रिटार्डेड थियो नि त।
भने त्यहाँ भीको ठाउँमा जेरो राख्न मिल्दैन सर?
नेट त नेट गर्न पाइयो नि बाबु, भी ड्यास इक्वल्स टु त्यो चाहिँ एभरेजमा लिन सकियो त्यसलाई है। त्यही भएर त नेट भनियो नि त, त्यही भएर के भनियो हामी?
Okay sir, नेट.
नेट। अब सक्छौ?
Yes sir.
ल, अब यसको चाहिँ तिमीलाई मैले छोडिदिएँ, यो चाहिँ तिमीलाई आफै एकचोटि यसपछि यो भी ड्यासको भ्यालु राख, भी ड्यासको भ्यालु यहाँबाट सब्सटिट्युट गर, सुन है, भी ड्यासको भ्यालु यहाँबाट यो सब्सटिट्युट गर अनि बाँकी स्टेप ल्याऊ है।
Excuse me, sir. Excuse me, sir.
त्यो गर्नु पर्यो है टी टाइमको टर्ममा, कि मै गरिदिउँ र?
Sir.
गरिरहेको छौँ हामी।
ल आफै गर, भन।
सर, म्युट गर्नु न, सधैँको यही हो।
ल ठिक छ, सकिन्छ नि होइन? ल अब त्यसमा यति आइसकेपछि भाइ बहिनीहरू अब यहाँनिर अधिकारी के भन्छ सर होस्। ल
सर।
हजुर,
त्यो भी ड्यास स्क्वायर बाई टूको भ्यालु त्यो माथिको राख्दा नि हुन्छ?
कुनको
त्यो अघि लेख्नु भएको थियो नि, 1/2 AB A plus B into two.
यो?
हजुर सर, माथिको।
यही राख्देऊ न, सिधै यही राखिदिनु त नि है, ड्याङ्गै राख्देऊ है। ल राख्देऊ त, अनि राखिदिएपछि त आइहाल्यो भी ड्यास स्क्वायर भनेपछि यो त फेरि भी ड्यास भयो, स्क्वायरवाला भ्यालु राख्नु पर्यो क्या।
त्यही भने नि।
सुन्यौ, यो त अन्ली भी ड्यास हो, यहाँ चाहिँ भी ड्यास स्क्वायर छ नि कान्छा, बुझ्यौ?
सुने सर। ए हुन्छ सर, हुन्छ, आउँछ सर।
हुन्छ, जे जसरी गरेर भी ड्यास गरेर यता लगेर गर्दा नि हुन्छ, जो मिलाउनु अगाडिको राख्देऊ न, भइहाल्यो नि, ठुलो कुरै भएन त्यो है। ल अब यसमा त गर्न सक्छौ नि, कुरा बुझ्यौ? अब यसमा यहाँबाट डिल गर्न के सिक भन्दा भाइ बहिनीहरू, अब यसमा अ बडी, यसमा यस्तो अर्को कन्सेप्टमा जाउँ न, यस्तै टाइपको for a body moving with कुनै पनि बडी अब कसरी मुभ हुँदैछ भन्दा body moving with constant, for a body moving with constant acceleration, constant acceleration, constant acceleration or constant acceleration or constant retardation. For a body moving with constant acceleration or constant retardation है, for a body moving with constant acceleration or retardation, constant acceleration and retardation in a straight line, in a straight line, in a straight line. अनि यसमा V1 V2, सुन है यहाँ मैले के भन्दैछु, a body moves with constant acceleration and retardation in a straight line, V1 V2 V3 dot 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 Vn are the velocities are the velocities at the end of, at the are the velocities at the end of, at the velocities at the अथवा end भन्दा पनि भयो successive, at the successive points, at the successive points, at the successive points of equal separation. Equal separation लाई के राख्थ्यौँ? ल यक्स राख्थ्यौँ। पहिला यसको के भन्न खोजेको कन्सेप्ट बुझ त भाइ बहिनी, यसले भन्न खोजेको कन्सेप्ट यहाँ पहिला कुरा के गरेको छ भन्दा यसले यो कन्सेप्टले, ल ठिक छ, त्यो आएको भए भइहाल्यो, त्यही आउनु पर्यो हो। अनि टीको ठाउँमा T1 plus T2 लेख्न सकिन्छ, कुरा त्यही हो है। टीको ठाउँमा T1 plus T2 लेख्न सकिन्छ। छोड्दो, अब त्यसमा टाइम वेस्ट नगर न, अगाडि बुझ, त्यसलाई अब पछि गर है भाइ बहिनीहरू। ल सुन त, यहाँ यो कन्सेप्ट बुझ त। For a body moving with constant acceleration or retardation in a straight line, यसरी जाँदैछ क्या भाइ बहिनीहरू, इक्वल सेपरेसनको पोइन्ट बनाएको छ एउटा ए बी, भाइ बहिनीहरू बीदेखि फेरि कुन ल्याऊ, बी टु सी ल्याऊ, इक्वल सेपरेसनको पोइन्ट ल्याऊ है भाइ बहिनी। अनि सीदेखि डी ल्याऊ, सीदेखि डी, एदेखि बी, बीदेखि सी, सीदेखि डी, याद ध्यान देऊ है। एदेखि बीसम्मको स्टार्ट्स। अब यसमा for a body moving constant acceleration retardation in straight line, straight लाइनमा अब सुन न, यो पोइन्टमा कुनै यसको कुन भेलोसिटी एउटा सक्सेसिभ पोइन्टमा यसको यहाँनिर V1 velocity, यहाँ V2 होला, यहाँ V3 होला, यहाँ V4 होला के। मैले यहाँ रेस्टबाट भनेको छैन है, यसो भयो क्या, सुट्ट जाँदै गर्दा यो पोइन्टमा V1, किन एक्सिलेसन छ नि त, कुदिरहेछ नि, गुइँ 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 गइरहेछ भने अब हेर, ए पोइन्टमा उसको भेलोसिटी V1 थियो होला। अब एक्सिलेटेड छ भने त बी पोइन्टमा उसको भेलोसिटी कति? V2। C पोइन्टमा उसको भेलोसिटी कति होला भाइ बहिनी? सी पोइन्टमा उसको भेलोसिटी V3 अनि डी पोइन्टमा उसको भेलोसिटी V4। पहिला यति बुझ्यौ कि बुझेनौ? अनि यो सेपरेसन इक्वल सेपरेसनको पोइन्ट यो यक्स भाइ बहिनी, अनि यो पनि कति? यो पनि यक्स, अनि भाइ बहिनी यो पनि यक्स। हेर याद हाल्दौ है, X X X X X X X. कुरा बुझिरहेको छ? यो यक्स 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 इक्वल सेपरेसनको खै ए खै मेसेज लेख, हरायो नि तिमीहरू। के भन्न खोजेको बुझौ? बढी यस्तो छ क्या, उहाँ यसरी बुझ त, उहाँ जाँदैछ, ल ठिक छ, कुइँ जाँदैछ। ल यहाँ उसको आइरहेको थियो क्या, कुनै एउटा पोइन्ट लिएँ मैले, यो पोइन्टमा उसको भेलोसिटी V1, constant एक्सिलेसनले कुदिरहेछ नि त, बढाइरहेछ। यहाँ पुग्दा उसको भेलोसिटी यक्स डिस्टेन्स ट्राभल गर्दा उसको भेलोसिटी V2 भयो। फेरि अर्को यक्स डिस्टेन्स ट्राभल गर्दा उसको भेलोसिटी V3, अर्को त्यति नै यक्स डिस्टेन्स ट्राभल गर्दा उसको भेलोसिटी V4 हुन गयो क्या प्रत्येक यक्स एक्समा है। अब तिमीले यति भन्न पायौ भाइ बहिनीहरू। अब यो जर्नी एबीको लागि, फर जर्नी एबी, एबी जर्नीको लागि हेर है, एबी जर्नीको लागि initial velocity V1, final velocity V2 भएको बुझ्यौ भाइ बहिनीहरू। एबी जर्नीको लागि initial velocity V1, final velocity V2, त्यस भए V2 square minus V1 square equals to 2AX लेख्न पाइन्छ भाइ बहिनी? पाइन्छ कि पाइँदैन भन? भेलोसिटी त डिफ्रेन्ट भइहाल्यो नि राम्ररी। तिमी पनि, तिमीले मोटरसाइकल कुदाछौ राम्ररी, सुन राम्ररी, मोटरसाइकल सर बिस्ता एकनास लगा होइनौ के राम्ररी, मोटरसाइकल त गुइ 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 पारेको छौ के। अनि यहाँ जति भेलोसिटी यहाँ त्यति नै हुन्छ त, हुन्छ कि हुँदैन? अनि सेम डिस्टेन्स कभर त गर्न सक्छ, तर एउटै भेलोसिटी बाबु हुन्न। टक्क यस्तो राम्ररी भनेको होइन, रामहरि भने हो, रामहरि भाइलाई यस्तो भयो क्या, तिमीले कुदायो अनि सेम डिस्टेन्स त भेलोसिटी सेम भएन नि तिम्रो। यहाँबाट ल तिमीले पहिलो 5 मिटरमा राम्ररी सुन है, पहिलो 5 मिटर घुइँ कुदाएको थियौ, अब पहिला यहाँ जति थियो अझ बढी भेलोसिटी, अनि अर्को 5 मिटरमा अझै यस्तै छ भनेपछि कन्सटेन्ट एक्सेलेरेसन झन् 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 बढ्दै गएन राम्ररी? राम्ररी भाइ भन यार, तिमीलाई नै हेरिरहेको छु, तिम्रो मेसेज वेट गरिरहेको छु। टाइम सेम होइन, टाइम सेम त छिटो हुन्छ नि, एक्सलेट भयो भने छिटो हुन्छ। सेम टाइममा त कहाँ भनेको छ र? दीपिका, दीपिका हो कि क्या हो? ल हरिराम भनेर बोलाउनु। डिस्टेन्स यस्तो हो, मैले सेम डिस्टेन्सलाई कन्सिडर गरेको क्या, टक्क यो डिस्टेन्स ल यहाँ उसको भेलोसिटीलाई मान न 5 मिटर पर सेकेन्ड थियो, कुदिरहेछ नि, यहाँ पुग्दा उसको भेलोसिटी 10 मिटर पर सेकेन्ड भयो होला, टक्क डिस्टेन्स एक्स is constant, यहाँ पुग्दा उसको ल 15 मिटर पर सेकेन्ड, यहाँ कति 20 मिटर पर सेकेन्ड हुन सक्दैन। डिस्टेन्स त हो, डिस्टेन्स त एउटै हो, एक्सिलेसन त सबैमा ए हो, यहाँ पनि ए। हेर नि यहाँ के भनेको छ, एक्सिलेसन त कन्सटेन्ट छ नि त केटाकेटी हो, हुइँ घरि वाट लाग्ने अनि स्लो होइन क्या, एकनासले कुदाउनु पर्यो क्या। टाइम त फरक भइहाल्छ नि, टाइम त ल कन्सटेन्ट एक्सिलेसन थियो भने, कन्सटेन्ट एक्सिलेसन थियो भने ल एबाट बीको यक्स डिस्टेन्स 5 मिनटमा पुग्थ्यो भने अनि बीबाट सीमा त अझ छिटो पुग्थ्यो, अझै छिटो, बुझ्यौ? एक्सिलेटेड थियो भने, रिटार्ड थियो भने ढिलो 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 हुन्थ्यो। यही हो कुरा, प्र्याक्टिकल फिल गर न। दौडिरहेको छु ल सुन, दौडिरहेको छु दौडिरहेको छु दौड दौड मजाले बिस्तार बढ्ने गरी दौडिरहेको छु, एकनासले होइन क्या। ल यसरी गरिरहेको छौँ बिस्तार, अझ कुदी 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 भनेपछि त पहिलो याक्स जुन टाइममा जान्छ अर्को याक्स त त्योभन्दा छिटो जान्छौ नि बाबु, हो? बुझौ बुझ्यौ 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 होइन? सुन्ने भाइ बुझौ? ल निराज नै छु अहिले सोध्ने। ल अनि सुन न, त्यसपछि सेकेन्ड जर्नीमा अब यो एबी बिसी जर्नीमा हेर त भाइ बहिनीहरू, बिसी जर्नीमा, बिसी जर्नीको बिसी जर्नीको अब यसमा युनिफर्म मोसनमा छ के भन्दैछौ अभिषेक भाइले? के भन्यो फेरि अभिषेक भाइ? युनिफर्म मोसनमा छ भन्दा हुन्छ होइन? युनिफर्म मोसनमा छैन बाबु, एक्सिलेटेड मोसनमा छ अभिषेक। युनिफर्म मोसनमा भए त यहाँबाट यहाँ 5 मिनटमा पुग्थ्यो भने यहाँ 5 मिनट, यहाँ 5 मिनट, यो V1 जति हो, V2 त्यति हो, V3 त्यति हो, V4 त्यति हो नि। अनि युनिफर्म भयो त। सर त्यो 2x कहाँबाट आयो? कुन 2x आयो बाबु? कहाँको 2x? 2x त फर्मुलै हो नि, फर्मुला त तिमीले यो त खाइदियौ के, बट पर्लक्कै पोलेर खायो यार फर्मुला होइन? फर्मुला त V square equals to U square minus 2ax भन्ने फर्मुला खायो भयो भने you square plus 2x पोलेर खायो पिँडालुसँग। ल अब यस्तो भयो, भी स्क्वायर भनेको फाइनल, यो एबी जर्नीको फाइनल V2 initial V1 हो। अनि V1 V2 square equals to V1 square plus 2ax। अनि यता ल्याइदिएको त नि मैले आकाश। ल अनि V1 minus V2 गर्न पाउन्न त्यो। ल ल अब त्यसो भए बिसी जर्नीमा बिसीको लागि इनिसियल यो भयो, फाइनल V3 भयो। अनि V3 square minus V2 square लेख्न पाइन्छ। यो पाइयो भने ल भन नि त भाइ पनि, यो जर्नीको लागि के भयो? अब यसमा इक्वल्स टु 2ax भयो। बाई this way अर्को पनि यही हुँदै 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 जाँदा ल बिसीमा नि त्यही भयो, सिडीमा पनि त्यही भयो। अब यस्तो कुरा आयो कि के कुरा आयो हेर, कन्स्टेन्ट एक्सिलेसनले छ भने V2 square minus V1 square equals to V3 square minus V2 square is equal to V4 square minus V3 square equals to dot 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 Vn square minus Vn minus 1 square equals to 2ax हुन गयो भन्ने कन्सेप्ट यहाँनिर आयो के। बुझ्यौ भाइ बहिनी? बुझा हो, बुझा हो नि होइन? बुझ्यौ? कन्फर्म बुझ्यौ भन न यार। ल ठिक छ। अब त्यसमा एउटा क्वेसन है त। यहाँ क्वेसन के बुझ भन्दा two ends of a train भनौँ न, two ends of a train, two ends दुईटा दुईटा एन्ड ट्रेन छ नि, यो ट्रेनको कन्फर्म बुझौँ भने आऊ एकै सेकेन्डलाई एउटा म मेसेज गरिदिइहाल्छु। Two ends of a train, two ends of a train passes a certain point. Two ends of a train passes a certain point with constant 2 ends of a train passes a certain point with constant acceleration, with constant acceleration. Two ends of a train passes a point with constant acceleration has velocity, उसको velocity कति छ? अब यसमा velocity u and v, u and v, u and v. What is its velocity? What is its velocity? What is its velocity at middle of the point of the train? What is its velocity? What is the velocity? It's no. What is the velocity? What is the velocity at the middle point? At the middle point. At the middle point of the train. At the middle point of the train. What is the velocity at the middle point of the train? भाइ बहिनी ट्राई गर्छौ? क्वेसनले भन्न खोजेको बुझ्यौ? ब्याक स्लाइड कुन यो गर न अनि ब्याक स्लाइडमा जाऊ। ल ल भइसक्यो ब्याक स्लाइड।
Option A u plus v, option B u plus v by 2, option C u square plus v square root by 2, option D मा u square plus v square by 5 minute try गर्छौ के होला? When the middle point passes the point, यस्तो भयो, के भने मिलाएन मैले। 2 inch of a train, 2 inch of a train moving with, यसमा 2 inch of a train passes a certain point with constant acceleration has velocity u and v। अब यसमा हेर है त, at certain point उही कुरा केही फरक पर्दैन। 2 inch of a train passes a certain point with constant acceleration has velocity u and v, केही फरक पर्दैन, उही हुन्छ है, u and v मिल्छ। What is the velocity? यस्तो भन्दा अझ बेस्ट हुने रहेछ। 2 inch of a train moving with constant acceleration passes a certain point with velocity u and v भन्नु उही कुरा त हो नि, कुरा त बुझौ भनेको यस्तो हो क्या। 2 inch of a train moving with constant velocity passes a certain point भन्दा पनि हुन्थ्यो। ल ठिक छ, यसरी बुझ्ने। सुन, तिमीले एउटा ट्रेन बुझ त भाइ पनि, यो ट्रेन छ है, यो ट्रेन सोधा क्वेसन पनि हो है भाइ पनि, यस्तो छ। यो ट्रेनमा उसको अब एउटा पोइन्ट भए पनि यो मिडल पोइन्ट, उसको यो फ्रन्ट इन्ड ए भयो भाइ बहिनीहरू, अनि ब्याक इन्ड उसको बी छ नि होइन। अब यसमा मिडल पोइन्ट यम, अब यस्तो बुझ न, मिडल पोइन्ट यसलाई यक्स मानिदेऊ, अनि यो पनि यक्स भयो के। अनि कन्सटेन्ट एक्सिलेसनले गइरहेछ भनेपछि त कन्सटेन्ट एक्सिलेसनले जाँदै गर्दा भाइ बहिनीहरू, sir constant acceleration or velocity, constant acceleration, constant acceleration हो, एक्सिलेसन त कन्सटेन्ट गइरहेछ क्या है। सेम अप्सन भएको छैन, कहाँ भयो सेम अप्सन, कसले सेम अप्सन देख्यौ? अनि यो एउटै अप्सन छ, यो एउटा रुट छ, यसलाई पुरैलाई रुट छ। ल कन्सटेन्ट एक्सिलेसन हो। अनि सुन न, यो पोइन्टमा, अब यो पोइन्टमा उसको भेलोसिटी भी ड्यास थियो भनेर मानिदेऊ न त, मिडल पोइन्टमा उसको भेलोसिटी भी ड्यास। अब त्यसो भए ए पोइन्ट सुन न, ए पोइन्टको भेलोसिटी उसको के छ ल, ए पोइन्टको भेलोसिटी यसमा हेर, ए पोइन्टको भेलोसिटी भी छ भाइ बहिनीहरू, अनि बी पोइन्टको भेलोसिटी you छ, बुझ है। यसमा बुझ त, यो कुनै एउटा पोइन्ट एम पोइन्ट ल्याउँ क्या, एउटा यो पोइन्ट क्रस गर्दा, कुनै पोइन्ट क्रस गर्दा उसको ए पोइन्टमा भेलोसिटी भी होला, अनि बी पोइन्टमा भेलोसिटी you छ, त्यसो मिडल पोइन्टमा भेलोसिटी कति होला त, किन कन्सटेन्ट एक्सिलेसन छ नि त। ल म यसरी गइरहेको छु भने सुन न, कन्सटेन्ट एक्सिलेसनले गइरहेको छ भने यहाँको भेलोसिटी अनि यहाँ यो भेलोसिटी अलि बढी अनि यो कम, तर यहाँनिर मिडल पोइन्टको भेलोसिटी यो त एक्सिलेट भइरहेछ नि, त्यसमा अघि जस्तै कुरा भयो क्या। त्यसो अब ए बिएम जर्नीको लागि हेर, बिएम जर्नीको लागि भाइ पनि के लेख्न पायो, V dash square minus U square equals to 2AX लेख्न पाइन्छ। अनि फेरि एमए जर्नीको लागि, एमए जर्नीको लागि के लेख्न पाइयो, V square minus V square minus V dash square equals to 2AX लेख्न पाइन्छ। अनि यो दुईटा इक्वेट गरिदिएको बुझ्यो भाइ, अनि भी ड्यास ल्याउने त हो नि, दुईटा इक्वेट गरिदेऊ। अब यहाँ के गर्न पायो हेर त, अब यहाँनिर भी ड्यास स्क्वायर माइनस, हेर त, V dash square minus U square, V dash square minus U square is equal to भाइ बहिनीहरू के लेख्न पाइयो हेर त, equal to V square minus V dash square, V square minus V dash square. त्यसो गर्दा के आयो भाइ बहिनीहरू, अब त सकिहाल्छौँ नि होइन, सक्छौ। अब के आउने भयो यसबाट, अब हामीलाई त्यो भी ड्यास चाहियो, यस्तो गर्दौ भी ड्यास यता लग्ने, 2 V dash square equals to V square plus U square गर्दौ। यसो गर्दा V dash equals to V square plus U square by 2 आयो नि भाइ बहिनीहरू, हेर त रुट यो गर है, सकिन्छ, इजी छ नि। ब्याक स्लाइड ल ब्याक स्लाइड, छिट्टो छिट्टो स्क्रिनसट लिइहाल। भयो भाइ बहिनी, भयो है। बुझ्यो? यसको कुरा बुझेको बुझेनौ? यो क्वेसनको मिनिङ, यो क्वेसनको मिनिङ क्लियर त भयो नि तिमीहरूलाई है? यसको मिनिङ
सर।
गरिदिनु न सर, के गरिदिनु भन्यौ हजुर?
त्यो सर अघिको केसमा सर त्यो V2 त्यो V1 भन्दा ठुलो छ नि, त्यसैले सर V2 minus V1 गर्नुभयो, V square minus V2 square minus V1 square.
ठुलो सानो होइन, फर्मुला युज गरेको, फाइनल माइनस इनिसियल गरेको।
यस।
यो जर्नीको, एबी जर्नीको लागि V1 initial, V2 final होइन?
हजुर सर।
हो। अनि तिम्रो Formula V square equals to U square plus 2AX त थाहा छ नि कान्छ तिमीलाई होइन?
हजुर sir. Yes sir.
अनि यहाँ भी भनेको फाइनल V2 होइन एबी जर्नीको?
हजुर सर।
V2 square, अनि इनिसियल भनेको V1 होइन?
हजुर सर।
अनि प्लस 2AX, अरू के गरेको छ त्यही त गरेको नि, V2 square यता आयो V1 square गरेको, बुझौ?
हजुर सर, thank you sir.
ल अब यसमा त डिल गर्न सक्छौ नि भाइ बहिनीहरू, अब सकिन्छ, सकिन्छ है। अब त्यसो भए यहाँ पनि मोसन अन्डर ग्राभिटीको पनि केही थोरै बुझाउन भाइ बहिनीहरू हामी है। Motion under gravity, motion under ग्राभिटीमा भाइ बहिनीहरू, मोसन अन्डर ग्राभिटीमा यो त अब इजी छ, त्यही अब के गर्ने भन्दा तल आउने केसलाई डिल गर्ने। जस्तै यसरी सुन त भाइ बहिनीहरू, यो कुनै एउटा टावर छ, टावर अफ हाइट कति, यच हाइट भएको टावर छ है भाइ बहिनीहरू। टावरको हाइट कति, हाइट अफ टावर यच ल्याउ न, यच हाइट भएको टावर छ। अब कुनै पनि बडी अब माथिबाट तल, तलदेखि माथि फाल्ने केसमा पनि गर्छौँ, अहिले माथिबाट तल खसाउने बुझौँ न। इनिसियली ल तल आउँदैछ कति भेलोसिटीले यु, अनि इनिसियली अब तल आउँदैछ भने अब यसको जीले, जी एक्सिलेसनले है, अनि initial velocity just before यसमा भीमसेन टावर, यस हो भीमसेन टावर you zero, अनि जी एक्सिलेसनले तल कन्सटेन्ट एक्सिलेसन जी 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 जीले खसिरहेको हुन्छ नि। पहिला 10, पहिलो एक सेकेन्ड, प्रत्येक एक सेकेन्डमा 10 metre 9.8 10 metre 10 metre बढ्छ क्या प्रत्येक एक सेकेन्डमा, किन कन्सटेन्ट एक्सिलेसन भनेको त्यही त हो नि, 9.8 metre per second square. भनेपछि यसरी आउँदै गर्दा सुनाइ भाइ बहिनी, अब कुरा के रह्यो भन्दा तल आउँदै गर्दा यो ग्राउन्डमा आइपुग्न यसको टाइम कति लाग्ला, time to reach the ground, time to strike the ground अथवा to reach the ground, time to strike the ground. भाइ बहिनी ग्राउन्डमा स्ट्राइक गर्न यसलाई कति टाइम लाग्ला भन न, time to strike the ground थाहा छँदैछ। अब यस्तो भयो क्या, यसले यो गरिदेऊ न, भी कस्ट, अब यसमा यस कति डिस्टेन्स टु पुरै यच, यस यस्तो गर्ने क्या, यस इक्वल्स टु तिमीलाई यो फर्मुला गरेँ, S equals to UT plus half GT square त थाहा छ नि भाइ बहिनीहरू। अनि यो जेरो हुनाले यो फ्याक्टर गयो, यस भनेको यच गर, अनि हाफ जी टी स्क्वायर गर्दा हेर त टी इक्वल्स टु के आयो भाइ बहिनीहरू, T equals to 2h by g आउँछ रुट। भाइ बहिनी यो आएको बुझौ, time to reach the ground, ग्राउन्डमा आइपुग्न लाग्ने टाइम यसको कति भन्यो भने root 2h by g. Clear भयो? 2h by जी ग्राउन्डमा आउँदा कति टाइम लाग्यो भनेपछि क्लियर। कसैलाई कन्फ्युजन छ यसमा? 2h by जीमा कसैलाई डाउट भाइ बहिनीहरू, कसैलाई डाउट? 2h by जीमा नो डाउट है। त्यस भए velocity just before striking the ground भनेको velocity striking velocity on the ground है। अब यहाँ जस्ट आइरहेछ नि भेलोसिटी, यहाँ जिरो थियो, बढ्दै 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 आउँदा यहाँ आउँदा जस्ट ग्राउन्डमा स्ट्राइक हुने बेलामा कति भेलोसिटी क्या भनेपछि velocity While striking velocity on the ground भनौँ न भाइ, striking velocity on the ground, striking velocity on the ground, ग्राउन्डमा स्ट्राइक हुने बेलाको भेलोसिटी भन नि त भाइ पनि के होला? यस्तो गर त्यसलाई। अब v square equals to u square plus 2 g 2 as use गर्ने क्या। भी स्क्वायर भनेको ग्राउन्डमा स्ट्राइक हुने बेलाको जस्ट यो भी भन, इनिसियल भेलोसिटी 0, अनि यसमा के भयो त? भी स्क्वायर इक्वल्स टु यो 0 2 ए भनेको जिएच, 2 जिएच। त्यसै भी इक्वल्स टु के आयो भाइ बहिनीहरू? भी इक्वल्स टु 2 जिएच आयो, रुट 2 जिएच। यो पनि बुझौँ नि होइन? Velocity just before striking the ground, यसमा कसैलाई कन्फ्युजन छ? 2 GH, velocity just striking the ground, ग्राउन्डमा स्ट्राइक गर्ने बेलाको भेलोसिटीमा अब कन्फ्युजन छ त भाइ बहिनीहरू? पक्कै छैन नि है। ल अब यसमा velocity just before striking the ground यो आयो है। अब त्यसमा यहाँबाट उसको एभरेज भेलोसिटी कति भन्न सक्छ? एभरेज भेलोसिटी, एभरेज भेलोसिटी, अरे यसलाई भी बार पनि लेख्न सकिन्छ क्या। एभरेज भेलोसिटी कति होला? एभरेज भेलोसिटी भाइ पनि, एभरेज भेलोसिटी कति? एभरेज भनेको initial plus final by 2, initial plus final by 2 average. अब इनिसियल 0 छ, फाइनल अलमोस्ट भी छ भने भी बाई 2 भन्न पाइन्छ एभरेज भेलोसिटी। भाइ पनि बुझौ, initial final, initial plus final by 2 हो नि त एभरेज भनेको। भनेपछि इनिसियल 0 छ, 0 plus final just before striking the ground भनेपछि 2 हुँदाखेरि एभरेज भेलोसिटी कति भयो भाइ बहिनीहरू? भी बाई 2। अनि भी बाई 2मा सुन न, भीको ठाउँमा यो राखिदेऊ के भ्याल्यु रुट 2 जिएच राखिदेऊ। ग्राउन्डमा छोको अलमोस्ट छुन छुन लागेको छ भन्ने बुझ्ने हो, छोपछि त जिरै भएन है, झन्डै स्ट्राइक हुँदाखेरि कति भेलोसिटी स्ट्राइक गर्यो भन्ने हो क्या है। अब यसमा हेर न, भीको ठाउँमा 2 GH root 2 GH upon 2 छ नि भाइ बहिनीहरू। यसो गर्दा एभरेज भेलोसिटी क्या आयो? एभरेज भेलोसिटी भाइ बहिनी, एभरेज भेलोसिटी क्या आउने भयो त? जिएच बाई 2 आयो। यो लेख्न पाइन्छ हेर त। ल एभरेज भेलोसिटी भन्यो भने यो गरिदेऊ है। एभरेज भेलोसिटीमा डाउट छ र भाइ बहिनीहरू तिमीहरूलाई? एभरेज भेलोसिटीमा डाउट छ कि छैन? एउटा क्वेसन डिल गरौँ न। अब यसमा एउटा क्वेसन गराउँछु है त मैले। बडी फलिङ, बडी यस्तो भयो है त, body falling freely under the gravity, body falling freely, body falling freely under the, body falling freely under the gravity, body falling freely, freely fall हुँदैछ छैन, के सोध्दैछौ? Body falling freely, body falling freely under the gravity, body falling freely under the gravity is stopped at the midpoint of the tower, stop at the midpoint, at the midpoint of the midpoint of the tower by midpoint of the tower in time T1, then it is allowed, then it is allowed to fall, allowed to fall freely, freely, allowed to fall freely, freely, then reaches freely, reaches to the ground, reaches भनौँ, then नलेखौँ, reaches to the, reaches the ground, reaches the ground In time T2. सुनाइ भाइ पनि, यो के भनेको छ यहाँ ध्यान देऊ है। अब यस्तो ब्याक स्लाइड पखन, यो क्वेसन लेख्छु, ब्याक स्लाइड है। A body falling freely under the gravity stop at the midpoint of the tower in time t1. सुन, अहिले म कन्सेप्ट बुझाउँछु। Then it is allowed to fall freely, reaches the ground in time t2. If it was not stopped, it was not stopped at midpoint, it would reach ground in time, it would reach ground in time t, in time t, it would reach ground in time t. Then t is option A, t1 plus t2 by option B, t1 plus t2 by 2 by option C, t1 square plus t2 square root, option D, t1 plus t2 by 2, t1 square by t2 square by 2। यस्तो गर्दौँ न ल, के होला सोच त। ब्याक स्लाइड ल, छिट्टो यसको एन्सर दिइहाल न। यसको क्या होला? पहिला क्वेसनले भन्न खोजेको बुझ्यौ भाइ बहिनीहरू? क्वेसनले के भन्न खोज्यो बुझ है। यसमै गरिदिउँ कि अर्को पेजमा? यसमा गरिदिउँ कि अर्को पेजमा? ल भन। क्वेसन तिमीले दिमागमा राख है त, म अर्को पेजमा गर्छु यसलाई। यो बडी छ क्या भाइ बहिनीहरू, यो कुनै सर्टेन हाइटको टावर छ भाइ बहिनीहरू। ल, यो टावरको हाइट टप ए अनि यो बटम बी अनि यसको मिड पोइन्ट एम है। टावरको हाइट कति भाइ बहिनीहरू? टावरको हाइट एच, एच हाइटको टावर छ है। अनि सुन न, एच हाइटको टावर छ। अब यसरी बुझ त, यसलाई टपबाट फल हुन अलाउ गरियो फ्रिली। यो T1 टाइममा यहाँ त इनिसियली जिरो छ। T1 टाइममा सुन है, यो यहाँबाट यहाँ T1 टाइममा आइपुग्छ अरे क्या। टपबाट यहाँ मिड पोइन्टमा कति टाइममा आउँछ अरे? T1 टाइममा। त्यसमा अब यसलाई एच बाई टू डिस्टेन्स लेख्न पाइन्छ भाइ बहिनीहरू, कुरा बुझौ। अनि अर्को T2 टाइममा फेरि सुन, फेरि अर्को T2 टाइममा फेरि ग्राउन्डमा यहाँ रोकाइयो नि, टपबाट खस्यो, यहाँनिर रोकाइयो, मिडल पोइन्टमा रोकियो यसलाई, फेरि त्यहाँबाट छोडियो, T2 टाइममा ग्राउन्डमा आउँछ अरे। भनेपछि पहिला T1 टाइममा, अर्को एच बाई टू T2 टाइममा। यदि नछोडिकन सुरुमा खस्न, फ्रिली खस्न छोडिदिया भए, पुरै यहाँदेखि यहाँ आउन फ्रिली आउन पाएको भए यो कतिमा आउँथ्यो अरे? फेरि नरोकाइकन टी टाइममा आउँथ्यो अरे। बुझौ क्वेसन, बुझौ? त्यसो अब त्यसमा फर जर्नी फर्स्ट सिनारीमा हेरौँ न हामी। पहिलो सिनारीमा, फर्स्ट कन्डिसनमा सिनारीमा एबी जर्नीको लागि, एबीको लागि तिमीले आफै भन्देऊ क्या अब मलाई। एबी जर्नीको लागि फर्स्ट सिनारीको लागि h by two equals to के गर? H by two equals to u त जिरो छ, हाफ हाफ हाफ, सुनाइ भाइ बहिनी, यो लेखेको बुझौ, हाफ जी T1 square. भाइ बहिनी, यसमा कसैलाई डाउट? यसमा डाउट छैन नि? एबी जर्नीमा, के अरे यसरी एएम जर्नी है, एएम जर्नी भन, एएम। अनि एमबी को लागि फेरि भाइ बहिनीहरू एमबी जर्नी, अनि याममा रोकेर फेरि खसाइयो भनेपछि त यामको इनिसियल जिरो भयो नि। त्यसको केसमा h by two equals to के भन अब? H by two equals to half g T2 square. यो पनि बुझौ, half g T1 square, half g T2 square. अब नरोकिकन सिधै खस्न अलाउ गरे भए अब यो त कन्डिसन फर्स्ट भयो हाम्रो, फर्स्ट कन्डिसन।
अब कन्डिसन सेकेन्डमा भाइ बहिनीहरू अथवा सिनारियो सेकेन्डले के भन्यो भन्दा सेकेन्ड सिनारियोले फ्रिली खस्न दिएको भए एच इक्वल्स टु you त जिरो हाफ जिटी स्क्वायर हुन्थ्यो होइन भाइ बहिनीहरू? यही त हो नि होइन सेकेन्ड सिनारियो वाला। अब यसलाई एड गर नि यो दुईटा, h by 2 plus h by 2 equals to half g t1 square plus t2 square लेख्न पाइन्छ भाइ बहिनीहरू। H by 2 h by 2 भनेको h, h half half g t1 square plus t2 square भयो नि भाइ बहिनीहरू। यसलाई कम्पेयर गर त, यहाँ कम्पेयर गर है। फ्रिली फलिङमा इनिसियल जिरो यस सुरुमा जिरोबाट है। एमबी जर्नीमा भेलोसिटी के भन्यो बाबु? एमबी जर्नीमा भेलोसिटी यस्तो छ नि कान्छा, टक्क यसरी यहाँबाट फ्री खस्या थियो, टक्क यहाँ रोक्यौ। अब यहाँ रोकायो र अनि छोड्यो भने त यसको पनि त इनिसियल जिरो भएर फेरि हो नि त, तिमीले त यहाँबाट स्टार्ट हुने भयो। अब कट सर्ट पर्दैन, यो टी कम्पेयर गर न, किन कटतिर जानु पर्यो, कम्पेयर गर के यो फ्याक्टर र यो फ्याक्टर त ठ्याक्कै मिल्यो। टी स्क्वायर के भयो? T square equals to t1 square plus t2 square, therefore T equals to के भयो? T1 square plus t2 square root भयो। ओके भाइ बहिनीहरू, ल यति डिल गर्न सिक। गाह्रो छ र छैन त, इजी छैन र। अब यस्ता केस्ता हामी धेरै अब नेक्स्ट क्लासहरूमा पनि गर्दै जान्छौँ है। ल अब त्यस भए यस्ता त धेरै आउँछन् नै, गर्दै आए मजाले प्र्याक्टिस पनि तिमीहरू गर्दै जाने हो क्या। रोकेर जिरो बनाएर फेरि जर्नी गयो हो, रोकेपछि त यस्तो भयो क्या, यहाँबाट खसेर यहाँ आइरहेको थियो, रोक्यौ, अब छोड्यौ भनेपछि त फेरि यो जर्नी भयो नि त, एच बाई टू वाला न्यू जर्नी भन्ने बुझ्नु पर्यो है। ओके क्लियर छ? क्लियर छौ भाइ बहिनीहरू? कहाँ प्रोजेक्टाइल हुने हो यो? प्रोजेक्टाइल भन्दैछौ फेरि, प्रोजेक्टाइलको त पछि पानी पानी धुवा धुवा बेसार बेसार बनाउला नि है। भाइ बहिनीहरू भोलि त बिदा है, सुन्यौ किन इक्वेट गरेको? इक्वेट त गर्न पाइएन र बाबु, हेर त टी चाहियो आएन हामीलाई, टी चाहियो हो नि। स्याटरडे बिदा नदेऊ न, केही पढाउ न। हेमन्त भाइले स्याटरडे पनि बिदा दिनु न सर, हामी नोट पढ्छौँ भनिरहेको छौँ। स्याटरडे बिदा के दिने नै भन्छौ भने त दिउँला, नत्र धेरैलाई म्यासेज गर त स्याटरडेलाई बिदा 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 भन्नेहरू। नो सर नो पनि भन्ने धेरै छौ। यस्तो गर न, नो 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 भन्ने धेरै देखियो, नो बिदा ल, नो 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 भन्ने धेरै भयो, बिदा भन्ने पनि लगभग उस्तै छ। कहीँ त्यस्तो विशेष काम जानी छौ र छैनौ नि होइन? नगर्ने नगर्ने ल, नगर्ने कुरो भयो ल, ल फाइनल भयो नगर्ने ल, यो भयो कुरा बुझौ ल भाइ बहिनीहरू, बाई बाई। स्याटरडे बिदा होइन, हाम्रो फाइनल भयो। भोलि धुवा धुवा पढ, पर्सि पनि साँझसम्म धुवा धुवा पढ न है। ल
Good night sir.
आजलाई अब टाटा गरौँ हामी है। एउटा जोक भन्दैछन् यार, ए भाइ बहिनी जोक, ल जोक त के जोक भन्नु।